यस शहीद मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको 11औं वार्षिक उत्सव एवं अभिभावक दिवसको उपलक्ष्यमा आयोजित यस समारोहका श्रद्धेय सभाध्यक्षज्यू, मञ्चासीन आजको यस समारोहका श्रद्धेय विशिष्ट अतिथि अर्घाखाँची जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखज्यू, त्यसैगरी मैले श्रद्धा गर्नुपर्ने अर्घाखाँची जिल्ला समन्वय समितिका सदस्यज्यू, श्रद्धेय छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, मञ्चासीन अन्य जनप्रतिनिधिज्यूहरू, यस विद्यालयको वार्षिक उत्सवलाई शोभा बढाउनको लागि निजी विद्यालयको नेतृत्व पंक्तिबाट पाल्नुहुने श्रद्धेय प्याप्सन र एनप्याप्सनका श्रद्धेय व्यक्तित्वहरू, मञ्चासीन राजनीतिक दलका श्रद्धेय व्यक्तित्वहरू, मैले श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने मञ्चमा रहनुभएका सम्पूर्ण श्रद्धेय शिक्षाप्रेमी बुवा आमा, दाजुभाइ, दिदीबहिनी, अभिभावक ज्यूहरू तथा असाध्यै आँखाका नानी जस्तै प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। हामी एकात्मक राज्यबाट सङ्घीयतामा गइसकेपछि नेपालको शिक्षा नीति कस्तो बन्नुपर्छ, शिक्षाको गुणस्तरलाई वृद्धि गर्न के गर्नु, शहीद इङ्ग्लिस बोर्डिङ स्कुलले गर्ने भूमिकाले गर्दा मुलुकको शिक्षामा के परिवर्तन आउन सक्छ, छत्रदेवको शैक्षिक क्षेत्रमा यसले कति गरिमा बढाउन सक्छ भन्ने कुरालाई साँच्चीकै हामीले अध्ययन गरियो भने निजी क्षेत्रलाई अहिले जुन खालले हामी हेरेका छौँ, निजी क्षेत्रले समाजलाई कहीँ न कहीँ गुण लगाएको छ। सरकारी क्षेत्रबाट मात्रै हाम्रा नानी बाबुहरूलाई उच्च शिक्षाको प्रबन्ध मिलाउने क्रममा कहीँ कठिनाई भयो। सरकारी क्षेत्र हुँदै नहुने र नराम्रो भन्न खोजिएको होइन। सरकारी क्षेत्रलाई व्यवस्थित गर्दै गर्दा निजी क्षेत्रबाट लगानी गरिएका ठाउँहरू जसमा पनि शैक्षिक क्षेत्रलाई हेर्ने हो भने हाम्रो उत्पादन साँच्चीकै विश्व बजारमा बिक्री गर्नका लायक उत्पादन निस्केको छ। आज विद्यालयहरू साँच्चीकै बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै बनिरहेको अवस्थामा निजी विद्यालयहरूले जुन खालको आफूलाई इच्छा शक्ति देखाएर विद्यार्थीहरूलाई सहर पस्ने र विदेश जाने विद्यार्थीहरूलाई रोकथाम गर्ने कुरामा एउटा खालले कोसेढुङ्गा साबित बनेर जुन खालले सतीसाल जस्तै गरी शिक्षा क्षेत्रमा गुण लगाएको छ, मैले यो क्षेत्रमा लगानी गर्ने हुने, यो शिक्षालाई अगाडि बढाउनका लागि साथ दिनुहुने सम्पूर्ण शिक्षाप्रेमी र शिक्षामा लगानी गर्ने हुने श्रद्धेय महानुभावहरूलाई छत्रदेव गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज एउटा कुरा उठिरहेको छ, निजी विद्यालयहरू बन्द गर्नुपर्छ, सरकारी विद्यालयहरूलाई बढावा दिनुपर्छ, सरकारी विद्यालयले मात्र केही कुराहरू हुन सक्छ भन्ने परिस्थिति जन्मिएको बेला गाउँपालिकाको स्पष्ट नीति रहेको छ। मैले आज शहीद बोर्डिङ स्कुलमा आएर शहीद बोर्डिङका कुरा मात्रै गरेर हुँदैन, समग्र शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने र हाम्रा निजी विद्यालयहरूमा गरिएको लगानी, यहाँका गुरुहरू, यहाँका विद्यार्थीहरू र यी सन्तान पनि हाम्रै हुन्, यहाँका शिक्षकहरू पनि हाम्रै लगानीबाट उहाँहरूले केही न केही गरिरहनु भएको छ। यहाँभित्रको लगानी पनि यहीँका जनसमुदायले लगानी गरेर निजी क्षेत्रबाट यो विद्यालयलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। राज्यको ठुलो लगानी रहेको ठाउँ सार्वजनिक विद्यालयहरूको अवस्थालाई पनि हामीले सुदृढ गर्ने हाम्रो अभियान छ। यी दुईटै कुरालाई एक रथका दुई पाङ्ग्रा जस्तै गराएर अगाडि बढाउने गाउँपालिकाको उद्देश्य रहेको छ। तपाईँहरू जुन खालले अगाडि बढ्नु भएको छ त्यो खालले बढेका उत्साह र उमङ्गलाई कोही घट्न नदिने र तपाईँहरू सँगसँगै सरकारी विद्यालयहरूलाई पनि एउटै बाटोबाट अगाडि बढाउँदै जाँदा हाम्रो शैक्षिक स्थितिलाई सुधार गर्न सकिन्छ भन्ने गाउँपालिकाको स्पष्ट धारणा रहेको कुरा मैले जानकारी गराउन चाहन्छु। श्रद्धेय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा विशेष गरेर अभिभावकज्यूहरू, तपाईँहरूलाई मेरो एउटा अनुरोध छ। तपाईँले सन्तान जन्माउनु भयो, सन्तान जन्माइसकेपछि सन्तानको भरण पोषण गरेर मात्र हुँदैन, हिजोको अवस्था सोचेर हुँदैन। हामीले हिजो टाई लाउने अवसर पाएनौँ, हिजो हामीले अङ्ग्रेजी बोल्ने अवसर पाएनौँ, हिजो हाम्रा दिनहरूमा हामीले झोला मात्र होइन दुईटा खुट्टामा चप्पल र जुत्ता लाउने अवस्था पनि थिएन। तर आज मलाई आनन्द आएको छ, हाम्रा सन्तान जस्तै देखिने यी सबै नानी बाबुहरू घाँटीमा टाई छ, खुट्टामा जुत्ता छ, ड्रेसमा सजिनु भएको छ। त्यति मात्र होइन, तपाईँले अङ्ग्रेजी शब्द बोल्न सिक्नुभयो, छोराछोरीलाई टिफिन बनाउनु छ भनेर हतार गर्नुहुन्छ र आज नानी बाबुहरू बोर्डिङ पढ्ने बनेका छन्। तपाईँको बच्चा भोलि एसई पास गरेर बजारमा जाँदै गर्दा कुनै पनि ठुलो बोर्डिङमा पढेको विद्यार्थीभन्दा हाम्रो विद्यार्थी कमजोर बन्न परेको छैन। यसका लागि यो शहीद मेमोरियल बोर्डिङ स्कुलले लगाएको, यो गाउँप्रति लगाएको गुणलाई हामीले कहिले बिर्सिन सक्दैनौँ। यति भन्दै गर्दा शिक्षाको गुणस्तर वृद्धि गर्ने क्रममा अस्वस्थ प्रतिस्पर्धा होइन, पवित्र ढङ्गबाट हामीले समाज सुधार गर्ने कुरालाई अभियानको रूपमा लिएका छौँ। गाउँपालिकाले शिक्षा ऐन बनाउँदै गर्दा, नियमावली बनाउँदै गर्दा, शिक्षा समिति गठन गर्दै गर्दा निजी विद्यालयहरूलाई समेट्नुपर्छ। हामीसँग रहेका प्याप्सन एमजेसनको नेतृत्वलाई पनि सँगसँगै सरकारी विद्यालयको अनुगमन उहाँहरूलाई पनि साथ लिएर हिँड्ने, सरकारी विद्यालयका टिचरहरूलाई उहाँहरूको विद्यालयहरूलाई पनि निरीक्षण गर्ने प्रबन्ध पनि मिलाएको छ। तपाईँहरूलाई लाग्छ नेपालको 460 गाउँपालिका मध्ये छत्रदेव गाउँपालिकाले आफ्नो शिक्षा नीति कस्तो बनाउने भन्ने क्रममा हामीले गत वर्षको नीति तथा कार्यक्रममा प्रष्ट रूपमा अगाडि बढाएका छौँ। यो वर्षको नीति तथा कार्यक्रममा आगामी शैक्षिक सत्रलाई छत्रदेवको शिक्षा कस्तो बनाउने भन्ने कुरामा पनि हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। जो क्रम आजबाट प्रारम्भ गरेर आज हामी निजी विद्यालयका मात्र कुरा होइन, उद्योग क्षेत्रमा लागेका निजी क्षेत्रमा व्यवसाय चलाउनु हुने उहाँहरूसँग सम्बद्ध र सरकार सहकारी र सरकारी क्षेत्रमा काम गर्ने सबैलाई प्रबुद्ध व्यक्तिहरूको एकाकार बनाएर अगाडि बढ्ने कुरामा गाउँपालिका अगाडि बढेको छ। मैले भन्दै गर्दा यहाँनिर तपाईँहरूलाई लाग्न सक्छ, आज सरकारको प्रमुख आएर निजी विद्यालयको बारेमा बढुवा दिँदै गर्दा सरकारी विद्यालयको हालत के छ, त्यसलाई सुधार्न प्रति गाउँपालिकाको के अवस्था छ, यी बोर्डिङका बारेमा केही सोच्ने हो कि होइन? सरकारी विद्यालयमा मात्र गाउँपालिकाको लगानी रहने, निजी विद्यालयहरूको बारेमा गाउँपालिका बोल्छ कि बोल्दैन, सबै तपाईँहरूलाई उठेको जिज्ञासा हो। हामी कहीँ उधारो कुरा गर्नुपर्ने अवस्था छैन। नीति र नियम र कानुनभित्र रहेर हाम्रा यी नानी बाबुहरूले पढ्ने यो बोर्डिङ स्कुलमा व्यक्तिगत रूपमा गाउँपालिकाको लगानी नहोला, सरकारीको बजेट नपरेको होला, तर हामीलाई के थाहा छ भने यहाँका सन्तानहरू गाउँपालिकाभित्रकै नागरिकहरूले यसमा लगानी गर्नुभएको छ। गाउँपालिकाकै सन्तानहरूले यहाँ पढ्दैछन्, गाउँपालिकाकै गुरुहरू शिक्षकहरूले यहाँ पढाउनु भएको छ। त्यसैले यसमा पनि गाउँपालिकाको ध्यान जान जरुरी छ र कानुनको परिधिभित्र रहेर हामीले के कति सेवा र सहयोग गर्न सकिन्छ त्यो कुरामा गाउँपालिका कहिले पछि नपर्ने गरी शहीद बोर्डिङ स्कुलको दिन दोगुना रात चौगुनाले प्रगति होस् र कसैको डार रिस र अहङ्कार गरेर होइन, उन्नति र प्रगतिमा तपाईँहरूको पाइला अगाडि बढाउनु म यही कामना गर्न चाहन्छु। सर्दै अभिभावक तपाईँहरूलाई जिज्ञासा लाग्ला, धेरै चिजहरू प्राप्त गर्नका लागि समय कुर्नुपर्छ। शिक्षामा लगानी गरेको चिज छिटै प्राप्त हुन सक्दैन। तपाईँले काँक्रा रोप्नुभयो भने तपाईँले रोपेको 2-3 महिनामा काँक्रा फल्छ, बजारमा काँक्रा बेच्नुभयो भने त्यसको आम्दानी आउन सक्छ। तर शिक्षाको लगानी त्यस्तो होइन। तपाईँले रोपेको मकै, तपाईँले वैशाखमा रोपेको मकै भदौमा सकिन्छ, तर तपाईँले कुनै खालको त्यस्तो खालको बिरुवा लगाउनु भयो भने एउटा सालको बिरुवा तपाईँले यो वर्ष लगाएको सालको बिरुवा 50 वर्षपछि मात्र त्यसमा अग्राग बसेर काठ बन्न सक्छ। शिक्षाको लगानी अग्राग बनाउने गरी तपाईँहरूले लगानी गर्नुभएको छ। हामी कतै विचलित नभएर तपाईँहरूको लगानी सुरक्षित हुन्छ भन्ने कुरामा मलाई विश्वास छ, किनकि प्राज्ञिक क्षेत्रले लगानी गरेको, शैक्षिक क्षेत्रमा गरेको लगानी कहिले खेर जाँदैन। त्यसकारणले पनि तपाईँहरू आश्वस्त रहेर यो भन्दै गर्दा तपाईँहरूले हामीसँगै रहेका सरकारी विद्यालयहरूको प्रबन्धन गर्ने कुरामा पनि बोर्डिङ स्कुलको त्यत्तिकै भूमिका रहन्छ। यहाँका नानी बाबुहरू, कतिपय नानी बाबुहरू यो विद्यालयबाट सरकारी विद्यालयमा गएका छन्, कतिपय विद्यार्थीहरू सरकारी विद्यालयबाट यहाँ आएका छन्। अहिले मानव अधिकारका कुरा मात्रै होइन, आफ्नो अधिकारको कुरा पनि छ। इच्छा अनुसारको शिक्षा लिन पाउनुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। त्यसैले गाउँपालिकाको इच्छा समय अनुकूल शिक्षा भनेर हामीले सबै सरकारी विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाट अगाडि बढाउने अभियानका साथ गाउँपालिका अगाडि बढेको छ। त्यसकारणले तपाईँहरू सबैलाई मेरो शुभकामना छ। तपाईँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ कतै विचलित नभइकन तपाईँको लगानी मात्र कुरा होइन, यी नानी बाबुहरूको भविष्य हेरेर यसको शैक्षिक गुणस्तरलाई अझै सुधार गर्नका लागि शहीद मेमोरियल स्कुलले प्रयत्न गर्दैछ होला, अझ राम्रो गर्नुहोस् भन्ने गाउँपालिकाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्दै भाइ बहिनीहरू, तपाईँहरूसँग रहेका कतिपय कला प्रतिभाहरूलाई प्रस्फुटन गर्ने आज म अभागी पनि रहेछु भन्ने लागेको छ। म शहीद बोर्डिङ स्कुलमा पटक पटक आउने जमर्को गर्दै गर्दा मलाई सायद जुरेन। आज पनि असाध्यै व्यस्तताका बावजुद आज म पढेँ। मलाई थाहा छ, अहिले मैले स्वागत गीतबाट मनोरञ्जन लिँदै थिएँ। मनोरञ्जन लिँदै गर्दा मैले नाच हेरिनँ, को मान्छेसँग कस्तो प्रतिभा छ। आज मैले अगाडि हेरेँ, यो लहरै राखिएका पुरस्कारहरू हेर्दै गर्दा, झोलाभरि राखिएका पुरस्कारहरू हेर्दै गर्दा अतिरिक्त क्रियाकलापमा हाम्रा गाउँका नानी बाबुहरू, हाम्रा छोरा सन्तान नाति नातिनाहरू के के पुरस्कार लिनका लागि योग्य भएछन्, आज त्यो सबै हेर्ने अभिलाषा हुँदा हुँदै पनि समय व्यस्तताका कारणले म त्यसलाई म आफै नै अभावी भएको महसुस गरेको छु। तर पनि तपाईँहरू विचलित नभइकन यो कार्यक्रमको अन्त्यसम्म बसेर आफ्ना छोराछोरीले पुरस्कार पाएपछि र आफ्नो छोराछोरीले के गर्छन् भन्ने मात्र होइन, अरूले के गरे, मेरा छोराछोरी कहाँ पुगे भन्ने कुराको पनि तुलनात्मक अध्ययन गरेर तपाईँहरू सबै बस्दिनु होला। मलाई थाहा छ खडेरीको मौसम छ, पानी परेको छैन, हामी सुक्खा क्षेत्रमा छौँ, तैपनि यो व्यवस्थालाई जुन खाले यो बोर्डिङले आफ्नो थोरै कमाइबाट पनि यो व्यवस्थापकीय ढङ्गलाई व्यवस्थित गरेर कार्यक्रम सञ्चालन गर्नुभयो र हामीलाई पनि आमन्त्रण गरेर दुई चार शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै यी कार्यक्रमहरू तपाईँहरूले गरेको कार्यक्रम अझ सफल बनोस् र गाउँपालिकाको तर्फबाट यो बोर्डिङका लागि गर्न सकिने कोही ठाउँ रहँदै गर्दा हामीले उधारो गर्दैनौँ। हामीलाई थाहा छ गाउँपालिका निष्ठाका साथ, इमान्दारिताका साथ सबै हाम्रा शैक्षिक धरोहरहरूलाई सुधार्ने कुरामा छौँ। भोलिका दिनहरूमा हामीले सरकारी विद्यालय मात्र अनुगमन गर्ने होइन, यी विद्यालयहरूलाई पनि हामी अनुगमन गर्छौँ। हाम्रो ठाउँबाट गर्न सकिने कुनै ठाउँ रह्यो भने यसका लागि पनि के गर्नुपर्छ, उचित सल्लाह मात्र होइन, गाउँपालिकाको तर्फबाट केही गर्न सकिने रह्यो भने भावनात्मक मात्र होइन, भौतिक मात्र होइन, मन वचन र कर्मले के गर्न सकिन्छ गाउँपालिकाले साथ र सहयोगका साथ यात्रा गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आज मलाई लागेको छ मञ्चमा रहनुहुने श्रद्धेय व्यक्तित्वहरू मैले सम्मान गर्नुपर्ने शिक्षा क्षेत्रमा अनवरत खटेका मान्छेहरू हुनुहुन्छ। निजी बोर्डिङहरू खोलेर सन्धिखर्कमा आफूलाई नामत रूपमा अगाडि बढाउनु भएको छ। त्यहाँका विद्यार्थीहरूले आज मलाई लाग्छ पुल्चोक इन्जिनियरिङ क्याम्पस मात्र होइन, टिचिङ महाराजगञ्जमा रहेको आइएम मात्र होइन, धेरै विद्यार्थीहरू आज डाक्टर र इन्जिनियरहरू उत्पादन भएका छन्। आज त्यो दिशामा हाम्रा नानी बाबुहरू जाने गरी तपाईँहरूले जुन खालले शिक्षालाई अगाडि बढाउनु भएको छ अझ राम्रो गर्नुहोला। गुरुहरूलाई मेरो अनुरोध छ, हाम्रो तलब कम छ, त्यही सरकारी विद्यालयमा पढाएकाले अलिअलि पढाएर पनि हुने, हामीले यत्रो पढाउँदै गर्दाखेरि हाम्रा पनि असन्तुष्टि छन्, श्रम अनुसारको हामीले सम्मान पाएका छैनौँ भन्ने कतिपय बोर्डिङहरूबाट हामीलाई कतिपय ठाउँका गुनासाहरू पनि आएका छन्। परिस्थिति जन्य आम्दानी कति छ, स्कुलको अवस्था के छ, यो देशको परिस्थिति के छ, त्यही अनुसारका केही प्रबन्धहरू भएका छन्। त्यस कारणले हामी आत्तिएर होइन, समाज परिवर्तनका लागि तपाईँ हामी सबैको योगदान चाहिएको छ। त्यस कारणले तपाईँको श्रमको कुनै बेला सम्मान हुनेछ। अहिले तपाईँ जे जस्तो अवस्थाबाट अगाडि बढ्नु भएको छ यसलाई अझ व्यवस्थित गर्ने, हाम्रा नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा दिने कुरामा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। श्रद्धेय अभिभावकज्यूहरू, मेरो एउटा अनुरोध छ, छोराछोरीलाई स्कुल पठाउँदै गर्दा रियल किन्ने र चाउचाउ किन्नेतिर मात्रै ध्यान छ। हामी हतारमा छौँ, कहिले भुटेको भात बनाउन जानेनौँ, रोटो पिठो बनाउन खाने हो भन्ने कुरामा हाम्रो ध्यान छैन। हामीलाई सजिलो खोज्यौँ र हामीले के गर्दैछौँ भने बच्चाहरूलाई हामीले जङ्क फुड खुवाएर आफ्ना छोराछोरीको आयु घटाइदिँदैछौँ। मोबाइलमा अलि बढी व्यस्त हुनुहुन्छ, तपाईँको धेरै पैसा छोराछोरी पढाउने भन्दा पनि कुरा गर्नेमा धेरै खर्च भएको छ। पहिला पहिला पँधेरामा बढी कुरा गर्थ्यौँ, अहिले मोबाइलमा बढी कुरा गर्न थालेका छौँ। यो कुराको अन्त्य गर्ने गरी आफ्नो छोराछोरीलाई लगानी गर्दै गर्दा तपाईँको मोबाइलमा चाहिने मात्रै कुरा थोरै गरेर तपाईँको लगानी सुरक्षित गर्ने गरी र छोरा र सन्ततिका लागि त्यो लगानी गर्नुपर्छ। अब तपाईँले चाउचाउ पठाउने होइन, बिस्कुट पठाउने होइन, तपाईँले सुक्खा रोटी बनाउनुहोस्, बिहानको भातलाई भुटीमा बनाइदिनुहोस्, टिफिनकारी खोज्नुहोस् र बच्चालाई त्यसैमा खाने बानी बनाउनुहोस्। र हाम्रा बच्चा बच्चीहरूको हाड घटाउने होइन, हाम्रा बच्चा बच्चीहरूको आयु घटाउने होइन, हाम्रा बच्चा बच्चीहरूलाई तन्दुरुस्त बनाउनका लागि तपाईँले एउटा बच्चालाई के के ध्यान दिनुपर्छ। बोर्डिङमा पठाएका छौँ, पैसा तिरेका छौँ, यिनी मास्टरले पढाएनन् भनेर तपाईँले सुख पाउनुहुन्न। तपाईँले के गर्नुपर्छ, बच्चालाई दिएको होमवर्क पढ्यो कि पढेन, कस्तो गरेको छ, कुन विषयमा कति ल्यायो, नेपालीमा कमायो भने कुन म्याडमले पढाउनुहुन्छ, कुन सरले पढाउनुहुन्छ, तपाईँले गरेको लगानी खेर गयो कि त्यो सरसँग तपाईँको सम्पर्क हुन, तपाईँले भेटघाट गर्न जरुरी छ। आज सरकारी विद्यालयमा अभिभावकको जुन खालको अभिभावकले चासो नदेखाएका कारणले हाम्रा कतिपय सरकारी विद्यालयहरू अलिक खस्केका छन्। हामीले यही कारणले पनि अभिभावकहरूलाई सचेत गराएका छौँ। बोर्डिङ स्कुलहरूमा पठाउँदै गर्दा बच्चाहरूको स्याहार समार अलि भएको देखिन्छ, सरकारी विद्यालयहरू पठाउँदै गर्दा त्यति पनि नगरेको देखिन्छ। त्यस कारणले तपाईँको ध्यान छोराछोरीप्रति अलि बढी जानुपर्छ। छोराछोरीले कति पढ्यो, कस्तो भयो तपाईँलाई थाहा छ। तपाईँले अगाडि लगाएको खलेनामा लगाएको खुर्सानीको बुटो कतिवटा फल्यो, कति फुल्यो तपाईँले हेर्नुहुन्छ। तर मेरो छोराछोरीले कति नम्बर ल्यायो, कस्तो गर्यो भन्ने कुरा वर्षमा एकचोटि हेरेर हुँदैन। प्रत्येक दिन पढेर आउँदै गर्दा बच्चाले होमवर्क गरे कि गरेन, बच्चाले आज के गर्यो, कस्तोसँग सङ्गत गर्दैछ, बाटोमा कोसित आयो के गर्दैछ, के राम्रा कुरा सिक्यो कि नराम्रा कुरा सिक्यो, सङ्गत कसरी गर्दैछ भन्ने कुरा तपाईँले ध्यान दिन जरुरी छ। तपाईँको सम्पत्ति तपाईँको सन्तान हो, त्यो सन्तानको सम्वर्धन गर्ने कुरा बोर्डिङमा पठाएर राम्रो विद्यालयमा पठाएर मात्रै हुँदैन। तपाईँले त्यसका प्रति तपाईँका दुईटा लोचन, तपाईँका दुईटा आँखाले कतिको नानी बाबुलाई हेर्नुभयो त्यसमा भर पर्छ। त्यस कारणले मेरो अभिभावकप्रति एउटा मात्रै गुनासो हो, तपाईँले जागर गरेर बिस्कुट र चाउचाउ होइन, तपाईँले खाजा घरैबाट बनाएर पठाइदिनुहोस्, एक बोतल पानी राखेर पठाइदिनुहोस्, त्यही पानी खुवाउने गर्नुहोस्। त्यसले गर्दा बच्चाहरू तन्दुरुस्त हुन सक्छन्। मानसिक रूपमा मात्र होइन, सन्तुलित भोजनको कमीका कारणले बच्चाले पढ्न सक्ने जति पढ्न सकेका छैनन्। त्यस कारणले त्यो कुरामा ध्यान दिनका लागि मैले अभिभावकहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आज समय व्यस्तताका कारणले धेरै कुराहरू भन्ने, सबै भाइ बहिनीहरूसँग हात मिलाउने र उहाँहरूलाई बधाई सन्देश दिने र विभिन्न प्रतिभाहरूका धनी भाइ बहिनीहरू यी हाम्रा सन्तानहरूलाई हेर्ने मेरो प्रकट इच्छा छँदै, उत्कट इच्छा छँदा छँदै पनि म त्यो अवसरबाट वञ्चित भएँ। त्यसका लागि आफूलाई अभागी सम्झँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सरस्वती माता।